विदेश लाग्यो है साथीहरू।
नाच्दै नाच्दै जाने हो कहाँ भन्दाखेरि त्रिभुवन उयसमा हौ।
विमानस्थल।
विमानस्थल नाच्दै
यहाँनिर यसरी लाइट बाल्नु भएको एकदम बबाल देखिरहेको छ है अगाडि। Hello guys, welcome to my new vlog. आज चाहिँ मेरो यात्रा निकै टाढोसम्म हुने भएको जानकारी गराउँछु है भ्लगको सुरुमै। मेरो चाहिँ आज दाजुसँग काठमाडौँ जाने यात्रा तय भइसकेको छ। अब म पहिले पर दिदीकोमा जानुपर्ने हुन्छ, चार्जर प्याकिङ गर्दैछु। अब झोलामा टक्क हाल्ने हो है। म ठुलो ब्याग नलैजाउँ कि भनेर सोच्दै थिएँ, फेरि सामानहरू छ होइन, सेल्फी स्ट्यान्ड पनि बोक्नु पऱ्यो, भिडियो सिडियो बनाउँछु। अनि त्यो भएपछि तल केटाकेटी खेल्दैछ, त्यही भएर त्यो हल्ला मचिरहेछ क्या। अनि यो प्याकिङ भइसक्यो, पर्स छ, भरे बेलुका काठमाडौँ जाने हो। पैसा यति छ मसँग चाहिँ। अब हामी बाटो बाटोमा भेट गर्दै जानुपर्छ है। म चाहिँ यहाँबाट पहिले दिदीकोमा जानुपर्ने हुन्छ, अनि दिदीकोमा गएर दाइसँग भेटेर अनि बेलुका कति बजीको बस चढ्ने त्यसमा डिपेन्ड हुन्छ। अनि भोलि बिहान पुगिन्छ, अनि उता एक दिन त्यता स्टे भइन्छ होइन, रहन्छ। अनि त्यहाँदेखि चाहिँ अर्को दिन दाइको फ्लाइट छ 20 तारिक, यानि कि 2 दिन बादमा छ। मेरो चाहिँ खासै केही पनि तयारी छैन होइन, सामानहरू त्यही पुरानो कपडाहरू नर्मल्ली अलिअलि लगाइयो। यही ड्रेसमा अब जाने भनेर म चाहिँ रेडी भइसकेको छु। अनि यो त बोक्नुपर्छ, मलाई भ्लगिङको लागि काम दिन्छ, त्यसैले म यसलाई यता वान साइड कर्नरमा चाहिँ यसलाई एट्याच गर्छु है, यसरी टक्क। ल ठिक छ, अब यसलाई यसरी चेन लगाउने। मेरो काठमाडौँसम्मको सामान यति झोलामा पक्का अब। ल मेरोमा केही छैन, यति नै हो। अब बोक्ने सुई सुई लाग्दिने। अब पर सुरुमा दिदीकोमा जाने अनि दाजुमा भेट्ने। दुधेमा अहिले म टिकट गर्छु सुरुमै, अनि त्यहाँदेखि ओके। अझ अघि दिदीकोमा नै आइसकेँ होइन। अब यहाँनिर सुकुटी होइन सेकुवा पोल्दैछौँ है, सेकुवा पोलिँदैछ। दाइ त यहाँनिर हुनुहुन्छ। अब एकछिन सेकुवा पोल्ने यसरी, अनि यो सेकुवा चाहिँ मजाले खाएर अहिले एकछिन र लाग्नुपर्छ काठमाडौँ फुत्त है। फर्स्ट टाइम जाँदैछु, कस्तो एक्सपिरियन्स हुन्छ म तपाईँहरूलाई एक्सपिरियन्स पनि सेयर गर्नेछु। त्यत्रो ठुलो सहर भनेर एक्सपेक्टेसन पनि छुट्टै छ नि त, कस्तो हुन्छ भन्ने कुरा। रियालिटीमा त सोचेको भन्दा त डिफ्रेन्ट हुन्छ, तर पनि हेरौँ है। अब चाहिँ हामी लाग्न आँटेको साथीहरू, अब अलिकति टाइम लाग्छ, सिटी पर्खिँदैछौँ। यहाँ भेनाले हामीलाई छोडिदिनु हुन्थ्यो, तर भेना अहिले शिवगञ्ज जानुभएको रहेछ, त्यही भएर म चाहिँ अहिले भ्याउँदिनँ भनेर सिटी पठाइदिँदै हुनुहुन्छ। अनि दाइ यहाँ टुक्रुक्क बसिराख्नु भएको छ। कस्तो लाग्दैछ त अब नेपाल छोड्न छोड्न लाग्न आँट्नुभयो?
एकदम रमाइलो लाग्दैछ यहाँ मुला त्यत्तिकै बस्नुभन्दा होइन।
ओ मान्छे त बिन्दासै हो नि।
भैया बिन्दास नाच्दै नाच्दै जाने हो कहाँ भन्दाखेरि त्रिभुवन उयसमा हौ।
विमानस्थल।
विमानस्थल नाच्दै नाच्दै टिकटक बनाउने हो, रमाइलो गर्ने।
ल जाने बेलामा एउटा टिकटक नाचेको आउनु पर्यो त्यसो भए।
बब्बाल आउँछ।
आउँछ? ल गाइज, दाइले चाहिँ एनाउन्स गरिसक्नु भएको छ, नाच्दै नाच्दै त्रिभुवन विमानस्थलमा चाहिँ एउटा भिडियो आउनेछ भनेर है तपाईँहरूको लागि। विशाल बान्तवा राई होइन आइडी, अनि 2 लास्टमा छ।
यस।
अनि यस्तै छ, म चाहिँ रेडी भइरहेको छु। म चाहिँ जाने नजाने दोधारमा थिएँ दाइसँग, दाइलाई बिदा गर्नु। अनि मलाई चाहिँ जाउँ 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 भित्रबाट लागिरहेको थियो, अनि त्यही भएर जसो तसो जेनतेन म्यानेज गरेर म पनि जाँदैछु। अब के हुन्छ साथीहरू, आगामी भ्लग पनि हेर्दै गर्नु होला। अनि फट्टा आउने फेरि 9 गते आइपुग्छु होला, अनि 10 गतेदेखि इक्जाम छ, त्यसलाई पुरा तयारी गर्नु छ क्या फेरि। ल अब हामी अहिले सिटी चढेर पर बस भएकोमा जाने, अनि त्यहाँदेखि चाहिँ हामी काठमाडौँ लाग्छौँ है। के चाहिँ विशाल?
गाडीको भाडा बोके जस्तो पैसा बोकिरहेको छु मैले।
ए भान्जीले
ल यो चार्जर त्यसमै लगा न।
यहाँ छ मेरो अर्को। ल हाम्रो सिटी पनि आइसक्यो, विदेश लाग्यो है साथीहरू। ल म चाहिँ होइन, दाजुको सामान बोकेर यसो।
आयो, विदेश लाग्यो साथी हो अरे।
ल
ल ल ल, राम्रोसँग
नरुनु है, नरुनु म।
नरुने अरे।
आँसु आएन।
ल बस्नु है।
ल ल
भनेको हाँस उठिहाल्छ, रुने आँसु आउने बेलामा हाँस उठिहाल्छ भने कस्तो हुन्छ नि फेरि।
त्यही त हौ।
ल ल खै अन्तिम बाई गरिदिउँ।
ल बाई बाई नाना हो।
भाइ त छिटै आउँदैछ नि
म त आइहाल्छु नि पर्सि।
शनिबार।
ल आइतबारदेखि अनि फेरि इक्जाम छ। यता 12 बजिरहेछ नि।
रमाइलो रहेछ त नि।
ल अब सिटी आइसक्यो, हामी चढिसक्यौँ। अब हामी सिधै टुँदै त्यहाँनिर फेरि बस चढ्ने अनि सिधा काठमाडौँ। ल हामीलाई चाहिँ बसले आएर पर्खिसक्यो साथीहरू, अगाडि देख्न सक्नुहुन्छ उपर।
2 मिनट अगाडि आइपुगेको हो त हो।
2 मिनट हो, ठिक छ। भाडा उताबाट मिलाउँछौँ ल अहिले धुनाले। ए ल ल ल ठिक छ। अहिले
पार्कमै अलिक जाउँ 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 आइज आइज।
यता यो ल अब हामी चाहिँ बस चढ्दैछौँ। फास्ट फास्ट दाइ चढ्दै हुनुहुन्छ।
ल 9-10मा गएर बसेको यतापट्टिको भाइ ल र 9-10मा राखिदेऊ जेन्जीहरूलाई।
ल तल तलै भइगयो। भ्युज पछाडि कुन चाहिँ? ए हुन्छ, त्यहाँ आन्टी पनि बसिराख्नु भएको रहेछ। ल ठिक छ, हाम्रो 9-10 को सिट परेछ क्यार गाइस। ब्याग कहाँ राख्नु?
ब्याग
वे वे वे
हातमा होइन, ऊ परतिर लगेर राख्दा हुन्छ त।
अहिले मिलाउँला। It's so comfortable guys,
ए भुइँमा राख्दा पनि हुन्छ नि त।
दामी कम्फर्टेबल हुँदो रहेछ है।
ए लगेको बेला मिलाउँछ त मार्छ
ल अब यो मिलाएर बस्नु न यो। अब हामी बस चाहिँ चढिसक्यो। कस्तो गर्मी थियो यता फर्काउनु न अरे।
भयो।
भयो।
त टाउकोमै आउँछ क्या, टाउको
अब गाइज फिल्म हेर्ने हामी।
केमा पर्ने त नि।
ठिकै छ, यतिकोमा होइन। ल साथीहरू है, हेर्दै गर्नु होला नयाँ नयाँ भ्लगमा है। अब हामी हिँडिसक्यौँ। म ठाउँ ठाउँमा भ्लगहरू नयाँ नयाँ ल्याउँदै गर्नेछु, हेर्दै गर्नु होला। धेरैजना छौँ है, धेरैजना छौँ। ल गाइज अब चाहिँ रात पऱ्यो भन्ने फिल भयो जब यहाँनिर यसरी लाइट बाल्नु भयो क्या, एकदम बबाल देखिरहेको छ है। अगाडि गीत पनि बजिरहेछ अनि यसरी पछाडि हामी छौँ, यहाँ दाइ पनि हुनुहुन्छ। बाहिर यसो हेर्नुहोस्, अब रिमरिम हुने समय भइसकेको छ। धेरै नोइज क्यान्सलेसन हुन्छ फेरि गीत।
क्रेन
यो क्रेन हेर्नुहोस् ठुलो छ नि हो, अग्लो अग्लो बडेमानको छ।
ठुलो अरे।
फेरि म्युजिकमा मलाई कपिराइट दिन्छ, त्यसैले मैले सर्ट बनाएको लास्टमा है। अब भोलिको भ्लगमा हामी भेट्नेछौँ। सबैजना हस् गाइज, धन्यवाद।